प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर नेपाली कंग्रेसले संसदीय मान्यता विपरीत कदम चालेको टिप्पणी, पार्टीभित्रबाटै चर्को आलोचना। राष्ट्रपति निर्वाचनलाई हेरेर निर्णय गरिएको नेता शेखर कोइरालाको भनाई। एमाले परित्याग गरेका नेता घनश्याम भुसाल एकीकृत समाजवादीमा प्रवेश गर्दै एमाले भित्रका आफू निकट नेतालाई समेत लैजाने रणनीति। प्रदेश 1 को सभामुख माओवादी केन्द्रका नेता बाबुराम गौतम निर्विरोध निर्वाचित। बागमती प्रदेशमा सभामुखका लागि 3 जनाको उम्मेदवारी। भारतमा अधिकार कर्मी र सञ्चार माध्यम सरकारी निशाना बनिरहेको मानवाधिकारवादी संस्थाको प्रतिवेदन सार्वजनिक। र एपीएफ र नेपाल पुलिस एनबीए राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संसदीय प्रणाली अवलम्बन गरेका मुलुकमा प्रमुख प्रतिपक्षीलाई चर्को यसलाई पुनः सुन्नुहोला। संसदीय प्रणाली अवलम्बन गरेका मुलुकमा प्रमुख प्रतिपक्षीलाई अर्को सरकारको नेतृत्व गर्ने र दल र त्यसका नेतालाई वेटिङ प्राइम मिनिस्टरको रूपमा लिइन्छ। बलियो विपक्षी दल मात्र भएर संसदमा सरकारको खबरदारी गर्न र जनताको आवाज मुखरित गर्न सकिन्छ भन्ने मान्यता संसदीय अभ्यासमा राखिँदै आएको हो। नेपालका प्रायजसो सबै दलले सत्ता पक्ष र प्रतिपक्षको भूमिका निर्वाह गरिसकेका छन्। तर पछिल्लो पटक नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि उक्त दलले प्रतिपक्षको हैसियत गुमाएको भन्दै आलोचना भएका छन्। संसदीय अभ्यास विपरीत ठानिएको काङ्ग्रेसको कदमको सबैभन्दा बढी विरोध पार्टीभित्रैबाट भइरहेको छ।
2046 सालको राजनैतिक परिवर्तनपछि केही दिन अघि मुलुकले 28औं प्रधानमन्त्री पाएको छ। बहुदलीय शासन प्रणाली स्थापित भएको 33 वर्षको अवधिमा अहिलेसम्मको इतिहासमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल भने पूरा गरेको देखिँदैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री बन्नु भएको छ। संसदकै पहिलो ठूलो दल नेपाली कंग्रेसले पनि विश्वासको मत दिएपछि अब संसद प्रतिपक्षी विहीन हुने भन्दै आलोचना व्यापक रूपमा भएको छ। प्रतिपक्षी दल भएर पनि प्रतिपक्षको स्वर गुन्जाउने निष्ठाबाट कंग्रेस पछि परेको कतिपयको बुझाइ छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय राजनैतिक विभागकी पूर्व प्रमुख प्राध्यापक डाक्टर मीना वैद्य मल्ल प्रतिपक्षी नहुँदा सरकार अल्मलिने सम्भावना बढी देख्नुहुन्छ। उहाँ भन्नुहुन्छ,
यो परिवेशमा विचार, सिद्धान्त र निष्ठाको र गन्तव्यको राजनीति कति अगाडि जान सक्ला त भन्ने पनि एक किसिमको प्रश्न अहिले उठ्नु चाहिँ स्वाभाविक जस्तो लाग्छ। प्रजातन्त्रमा प्रतिपक्ष भनेको एउटा अति नै सुन्दर पक्ष हो। Opposition is the beauty of democracy भन्छौँ हामी। यो डेमोक्रेसीको एउटा आत्मा हो, यो सब्सटेन्स हो र यसलाई चाहिँ प्रतिपक्षलाई हामीले एउटा आधारभूत तत्त्वको रूपमा, बेसिक कम्पोनेन्टको रूपमा लिन्छौँ। मल्टी पार्टी सिस्टम र टु पार्टी सिस्टममा प्रतिपक्ष रहँदैन भने सरकार पनि अलिकति कमजोर रहन्छ, होइन? किन भन्दाखेरि सरकारलाई खबरदारी अब कसले गर्ने त?
2048 वैशाख 29मा भएको पहिलो आम निर्वाचनमा कंग्रेसले बहुमत पाएको थियो। तर प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले 3.5 वर्षभन्दा धेरै सरकार चलाउन सक्नु भएन। देश मध्यावधिमा धकेलिएपछि 2051 मंगिर 14मा नेकपा एमालेका संस्थापक अध्यक्ष मनमोहन अधिकारीले 9 महिना सरकार चलाउनु भयो। त्यसपछि दोस्रो आम निर्वाचनमा नेपाली कंग्रेसका शेरबहादुर देउवाको नेतृत्वमा जम्बो सरकारको टोली बन्यो। राप्रपा, सद्भावना र एक स्वतन्त्र सांसद समेतको समर्थनमा बनेको सरकार एक वर्ष पुग्दा नपुग्दै एमाले अविश्वासको प्रस्ताव संसदमा पेश गरेको थियो। देउवा नेतृत्वको सरकारलाई समर्थन गरेका कंग्रेसका 2 जना सांसदले एमालेलाई साथ दिएपछि देउवा नेतृत्वको सरकार ढलेको थियो। त्यसपछि एमाले राप्रपाका नेता लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएर सरकार गठन गर्यो। तर 6.5 महिनामै चन्द नेतृत्वको सरकार पनि ढल्यो। राप्रपाकै सूर्यबहादुर थापा समूहको साथमा कंग्रेसले अविश्वासको प्रस्ताव अघि सारेर सरकार ढालेको थियो। यही पृष्ठभूमिमा त्रिशंकु संसदका कारण राजनैतिक स्थिरता कायम हुन नसकेको टिप्पणीबीच अहिलेका प्रधानमन्त्री दाहाललाई कंग्रेसले विश्वासको मत दिएपछि विरोध र आलोचना बढेको हो। कतिपयले भने प्रजातान्त्रिक अभ्यासमा राजनैतिक घटना भइरहनु स्वाभाविक भएको अर्थमा हेरेका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि कंग्रेसले संसदमा सशक्त भूमिका निर्वाह गर्न सक्ने पूर्व सभामुख तारानाथ राणा भाटको भनाइ छ। उहाँले भन्नुभयो,
अहिले बढी सशक्त सक्छ। मुलुकको विशेष परिस्थितिमा संसदभित्रका साना वा ठूला पक्ष वा प्रतिपक्षका दलहरू मिलेर सम्बोधन गर्नुपर्ने स्थितिहरू रहन्छन् कि मुलुकभित्र यस्ता परिस्थितिहरू जन्मन्छन् जसलाई सम्बोधन गर्न सबै मिल्नुपर्छ, दलीय स्वार्थ नलागिकन।
बहुदलीय शासन स्थापना भएपछि कंग्रेसबाट गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवाले 5-5 पटक सरकार सरकारको नेतृत्व गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली 3 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। कृष्ण प्रसाद भट्टराई, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दले दुई दुई पटक प्रधानमन्त्रीको बागडोर सम्हालिसक्नु भएको छ। मनमोहन अधिकारी, सुशील कोइराला, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल र खिलराज रेग्मीले एक एक पटक सरकारको नेतृत्व गर्ने मौका पाउनु भएको छ। यसरी हेर्दा अहिलेका प्रमुख दलहरूले सत्ता पक्ष र विपक्ष दुवैको भूमिका निर्वाह गरिरहेका छन्। त्यसैले जुनसुकै विचारधाराको दल भए पनि समझदारी हुन सके मुलुकको हितमा काम गर्न सकिने पूर्व सभामुख राणा भाटको भनाइ छ।
जनताको थलो, केन्द्रभूमि, मुलुकको मुटु, जसले सरकार पनि बनाउँछ, जनताको प्रतिनिधित्व गरेर जनताका आवाजहरू पनि त्यहाँ बुलन्द गर्छ, सम्पूर्ण प्रबन्ध कानुनदेखि लिएर अर्थतन्त्रदेखि लिएर सारा प्रबन्ध त्यसैले गर्छ र मिलाउँछ। त्यो संस्था भित्रका विचारहरू, क्रियाकलापहरू यस्तै पोजिटिभली अगाडि जाने हो भने त देश बन्न कति बेर लाग्छ र? संसदलाई त्यसरी झगडाको थलो, वाद विवादको थलो बनाउनु हुँदैन भन्ने विचारको मान्छे हुँ म।
2064 साल चैत्र 28 को पहिलो संविधान सभा निर्वाचनपछि मुलुकमा पछिल्लो पटक समेत गरी 13वटा सरकार बनेका छन्। यो अवधिमा 3 पटक सरकारको नेतृत्व गरेको कंग्रेस 5 पटक मुख्य प्रतिपक्षी भएको थियो। त्यस्तै 5 चोटि सरकारको अगुवाई गरेको एमाले 4 पटक प्रतिपक्षमा रहन पुग्यो। 4 पटक सरकारको नेतृत्व गर्ने मौका पाएको माओवादी 2 पटक प्रतिपक्षको बेन्चमा बसेको छ। संसदीय लोकतन्त्रमा सत्ता पक्षसँगै प्रतिपक्षको भूमिका पनि अहम हुने मान्यता रही आएको छ। यही मान्यताका बीच कंग्रेसले 7 दलीय गठबन्धन सरकारका सामु प्रमुख प्रतिपक्षको भूमिकामा खरो उत्रने अपेक्षा थियो। तर नाटकीय ढंगले राजनैतिक समीकरण फेरिएसँगै पार्टीले प्रधानमन्त्री दाहाललाई दिएको विश्वासको मतलाई लिएर सबैभन्दा बढी असन्तुष्टि कंग्रेस भित्रै देखिएको छ। कंग्रेस नेता नयन सिंह महर प्रमुख प्रतिपक्षको आवाजबाट कंग्रेस विमुख भएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ,
प्रमुख प्रतिपक्षी दलको भूमिका छ, उसका आफ्ना काम कर्तव्य अधिकार छन् र जनतामाथि जहिले पनि सरकार निरङ्कुश बन्न सक्ने खतरा हुने कारणले जहिले पनि सरकार निरङ्कुश भएर जनताका हक अधिकारमाथि धावा बोल्न सक्ने खतरा भएका कारणले त्यति बेला जनताको मुख भनेको, उसको आवाज भनेको प्रमुख प्रतिपक्षी नै हुन्छ। प्रमुख प्रतिपक्षीको त्यो आवाज संसदमा गुन्जिनुपर्छ भन्ने एउटा मान्यता चाहिँ छ। त्यसबाट हामी विमुख भयौँ, त्यो हुनु हुँदैन थियो र यसलाई 15 गते बस्ने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा हामी यसको समीक्षा गर्छौँ।
संसदमा प्रतिपक्षीको भूमिका कमजोर भयो भने जनताको आवाज कमजोर हुने र सरकारका अनुत्तरदायी र अलोकतान्त्रिक गतिविधि बढ्ने हुँदा चेक एन्ड ब्यालेन्सका लागि सत्ता बाहिरको दलको उपस्थिति सबैभन्दा महत्वपूर्ण पक्ष हो। तर कंग्रेसको पछिल्लो कदमको उद्देश्य र रणनीति के का लागि हो भन्ने प्रश्न समेत पेचिलो बनेको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
यसैबीच नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपति निर्वाचनलाई ध्यानमा राखेर आफूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको बताउनु भएको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि चर्को आलोचना भइरहँदा कंग्रेस संस्थापन इतर पक्षका प्रभावशाली नेताले राष्ट्रपति पदलाई हेरेर कदम चालिएको बताएका हुन्। विराटनगरमा आज संचारकर्मीसँग कुरा गर्दै नेता कोइरालाले भन्नुभयो,
निर्वाचन बाँकी नै छ, अरू निर्वाचनहरू पनि हैन। म सभामुख उपसभामुखको कुरा गरिरहेको छैन। अरू ती निर्वाचनहरूमा पनि अब हामी आफ्नो उम्मेदवारीहरू दिन्छौँ। सभामुख उपसभामुख त तपाईँको बेग्लै पार्ट हो, त्यहीँ भित्रको उसमा हुन्छ। तर राष्ट्रपतिको निर्वाचन उपराष्ट्रपतिको निर्वाचन त देशभरिको सांसदहरूले, प्रदेशका सांसदहरूले पनि भोट हाल्नुहुन्छ। यो सबैलाई विचार गरिकन हामीले गरेँ।
विश्वासको मत दिए पनि आफूहरू प्रतिपक्षीको भूमिकामा रहने कोइरालाको भनाइ थियो। सरकारको गुण र दोषका आधारमा कंग्रेसले भूमिका निर्वाह गर्ने उहाँले उल्लेख गर्नुभयो।
हामीहरूले एउटा गठबन्धन बनाएको थियौँ। त्यो गठबन्धन कुन कारणले कसरी टुट्यो त्यो आफ्नो ठाउँमा छ, त्यसको विस्तृत त्यसमा नजाउँ हामी। अहिले सरकार अहिले बनेको छ, यो सरकार चल्छ। हामीहरू प्रतिपक्षमा बसेर यो सरकारको माने गुण र दोषको आधारमा भूमिका खेल्छ।
यसैबीच नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको सभामुख निर्वाचनबारे अन्य दलसँग समन्वय गर्ने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। आज बसेको पदाधिकारी बैठकले सभामुख उपसभामुख निर्वाचनबारे छलफल गर्दै काङ्ग्रेसबाट उम्मेद्वार उठाउने नउठाउने विषयमा अन्य दलसँग समन्वय गर्ने जिम्मा सभापति देउवालाई दिने निर्णय गरेको हो। बैठकबारे जानकारी दिँदै सहमहामन्त्री बद्री पाण्डेले भन्नुभयो,
सभामुख र उपसभामुखको निर्वाचनका सन्दर्भमा संसदमा रहेका अन्य राजनीतिक दलहरूसँग छलफल चलाउने आज त्यति नै कुरा भएको छ। हामीले छुट्टै निर्णय गर्ने भन्दा पनि छलफल गर्छौँ हामी त्यो दलहरूसँग सभामुखको बनाउने सन्दर्भमा र उपसभामुख बनाउने सन्दर्भमा। हामी पहिले दलहरूसँग छलफल गर्छौँ, छलफलपछि हामी एउटा निर्णयमा पुग्छौँ।
प्रतिनिधि सभाको सभामुखको निर्वाचन आगामी माघ 5 गतेका लागि तोकिएको छ। यस्तै प्रदेश सभामुख र उपसभामुख निर्वाचनबारे निर्णयको अधिकार प्रदेश कार्य समितिलाई दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रतिनिधि सभा निर्वाचन अघि एमाले परित्याग गरेका नेता घनश्याम भूषाल एकीकृत समाजवादीमा प्रवेश गर्ने हुनुभएको छ। एमाले भित्रका आफू निकट नेताहरूलाई समेत एकीकृत समाजवादीमा लैजाने रणनीति अनुसार भूषालले पार्टी प्रवेशको तयारी गर्नुभएको हो। उहाँ निकट स्रोतका अनुसार भूषालले भोलि एकीकृत समाजवादीमा समाहित भएको घोषणा गर्दै हुनुहुन्छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत नेताहरूसँगको परामर्शपछि भूषाल सो पार्टी प्रवेश गर्न लाग्नु भएको हो। एकीकृत समाजवादीमा भूषाललाई तत्कालका लागि केन्द्रीय सचिवालयको सदस्य बनाउने तयारी भएको बताइएको छ। एमाले परित्याग गरेर गत निर्वाचनमा प्रतिस्पर्धा गरेका भूषालले अन्तत एमालेबाट विभाजित भएर गठन भएको एकीकृत समाजवादी रोज्नु भएको हो।
क्रिकेटर सन्दीप लामिछानेलाई 20 लाख रुपियाँ धरौटीमा रिहा गर्न उच्च अदालत पाटनले आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र रमेश ढकालको इजलासले लामिछानेलाई शर्तसहित रिहा गर्न आदेश दिएको सन्दीपको पक्षबाट बहस गरेका अधिवक्ता मुरारी सापकोटाले जानकारी दिनुभयो। सन्दीपलाई विदेश जान भने रोक लगाइएको छ। गत भदौ 20 गते नाबालिग बलात्कारको अभियोगमा पक्राउ परेका लामिछाने गत भदौ 5 गते एक होटलमा लगेर जबरजस्तीकरण गरेको भन्दै नाबालिगका तर्फबाट भदौ 21मा प्रहरी वृत्त गौशालामा जाहेरी परेको थियो। त्यसको भोलिपल्ट 22 गते प्रहरीले लामिछाने विरुद्ध जाहेरी दर्ता गरेर अनुसन्धान सुरु गरेको थियो। लामिछाने असोज 20मा नेपाल आउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका थिए। नाबालिग बलात्कारको आरोप लागेका लामिछाने आज धरौटीमा रिहा भएसँगै भोलि थुनामुक्त हुने बताइएको छ।
प्रदेशको सभामुखमा माओवादी केन्द्रका नेता बाबुराम गौतम निर्विरोध निर्वाचित हुनुभएको छ। एमालेका प्रमुख सचेतक रेवती रमन भण्डारीको प्रस्ताव र माओवादी केन्द्रका प्रदेश सांसद नारायण बहादुर बुर्जा मगरको समर्थनमा गौतम सभामुख हुनुभएको हो। प्रदेशसभाका ज्येष्ठ सदस्य गयानन्द मण्डल गनगाईले सभामुखमा गौतम निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभएको प्रदेशसभा कार्यालयले जनाएको छ। उहाँ गत निर्वाचनमा ओखलढुङ्गाबाट प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। यता बागमती प्रदेशको सभामुखका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सत्ता गठबन्धनको तर्फबाट राप्रपाका भुवन पाठक, नेपाली कंग्रेसका शिवराज अधिकारी र नेपाल मजदुर किसान पार्टीकी सिर्जना सैजुले सभामुख पदका लागि प्रदेश सचिवालयमा उम्मेदवारी दर्ता गराउनु भएको हो। सभामुखका लागि भोलि शुक्रबार मतदान हुनेछ। सत्तारूढ दलको भागबण्डा अनुसार मुख्यमन्त्री माओवादी केन्द्रले सभामुख राप्रपा र उपसभामुख एमाले पाउनेछन्। उपसभामुख चयन प्रक्रियाको भने अझै टुङ्गो लागेको छैन।
कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सुर्खेत स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक समारोह बीच मुख्यमन्त्री शर्माले प्रदेश प्रमुख तिलक परियार समक्ष शपथ लिनुभएको हो। प्रदेश प्रमुख परियारले मुख्यमन्त्री शर्मासहित दुई मन्त्रीलाई शपथ गराउनुभयो। माओवादी केन्द्रबाट मुगुका मंगलबहादुर शाही र एमालेबाट दैलेखका विनोद कुमार शाह मन्त्री बन्नु भएको छ। यसैबीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह राउलले शपथ लिनुभएको छ। धनगढी स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक समारोहका बीच प्रदेश प्रमुख देवराज जोशीले मुख्यमन्त्री रावल समक्ष शपथ प्रदेश प्रमुख देवराज जोशीले मुख्यमन्त्री रावललाई शपथ गराउनु भएको हो। प्रदेश प्रमुख जोशीले नवनियुक्त मन्त्री माओवादी केन्द्रका खगराज भट्ट र एमालेका सन्तोष शर्मा थापालाई पनि शपथ गराउनुभयो।
उता लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरी सहित दुईजना मन्त्रीले शपथ लिनुभएको छ। दाङको देउखुरी स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक समारोहमा मुख्यमन्त्री गिरीले प्रदेश प्रमुख अमिक शेरचन समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। एमाले नेता चेतनारायण आचार्य र माओवादीकी कृष्णा केसी मन्त्रीमा नियुक्त हुनुभएको छ। नवनियुक्त दुवै मन्त्रीलाई प्रदेश प्रमुख शेरचनले आजै शपथ गराउनुभयो। उहाँहरूको मन्त्रालय तोक्न बाँकी छ।
यसैबीच लुम्बिनी प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले मन्त्रालयको संख्या घटाउन निर्णय गरेको छ। बैठकले मन्त्रालयको संख्या 13बाट घटाएर 12वटा कायम गर्ने निर्णय गरेको हो। शिक्षा, विज्ञान, युवा तथा खेलकुद र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सट्टा सामाजिक विकास मन्त्रालय कायम गरिएको नवनियुक्त मन्त्री चेतनारायण आचार्यले जानकारी दिनुभयो। मन्त्रीपरिषद बैठकले समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको दीर्घकालीन सोच र लक्ष्य प्राप्तिलाई मुख्य केन्द्रबिन्दुमा राखेर सरकारको सम्पूर्ण ध्यान केन्द्रित गर्ने निर्णय गरेको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले भोलि विश्वासको मत लिने हुनुभएको छ। भोलि बस्ने प्रदेश सभा बैठकमा मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिने तयारी भएको सरकारका प्रवक्ता सीता सुन्दासले जानकारी दिनुभयो। स्वतन्त्र सांसद सहित 33 सांसदको समर्थनमा अधिकारी पुस 25मा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। अधिकारीलाई एमालेका 22, माओवादीका 8, राप्रपाका 2 र स्वतन्त्र सांसदको समर्थन छ।
विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठकलाई भ्रष्टाचार अभियोगमा दोषी ठहर गरेको छ। घुस लिएको अभियोगमा अख्तियारले आफ्नै आयुक्त विरुद्ध विशेष अदालतमा चलाएको मुद्दामा पाठक दोषी ठहर भएका हुन्। विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ युगका अनुसार उनलाई 39 लाख रुपियाँ जरिवाना र 3 वर्ष कैद तोकिएको छ। उनीसँग घुसकाण्डमा जोडिएका लम्बोदर न्यौपानेलाई पनि अदालतले दोषी ठहर गर्दै 39 लाख रुपियाँ जरिवाना र 3 वर्ष कैद सजाय सुनाएको छ। विशेष अदालतका प्रमुख श्रीकान्त पौडेल, न्यायाधीशहरू यमुना भट्टराई, बलभद्र बास्तोलाको इजलासले उनीहरूलाई दोषी ठहर गरेको हो।
कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो।
दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। परम्परागत हस्तकलाको सिपले बजार नपाएपछि आधुनिक सिप सिकेर व्यवसाय गर्ने चलन बढ्न थालेको छ। राप्ती गाउँपालिका 7 सिसहनियाकी 77 वर्षीय मनभौनी चौधरीले सानैदेखि ढकिया बुन्न सिक्नु भएको थियो। पहिले घरायसी प्रयोगका लागि मात्रै ढकिया बुन्ने गरेकी चौधरीले अहिले फुलदानी, हटकेस, पेन होल्डर, टोपी, गमला, चकटी, खुत्रिके लगायतका दर्जनौं सामग्रीहरू बनाउन सिक्नु भएको छ। गढवा गाउँपालिका 6 की कालीदेवी कुमारले पनि माटोको भाँडा बनाउने सिपलाई व्यवसायीकरण गर्नुभएको छ। बजारको माग अनुसार आधुनिक सामानहरू बनाउन थालेपछि माटोका भाँडाले बजार पाउन थालेको उहाँले बताउनुभयो। जाडो बढेसँगै तुलसीपुर उपमहानगरपालिकाले 84 वर्ष उमेर काटेका ज्येष्ठ नागरिकलाई न्यानो कपडा उपलब्ध गराउन थालेको छ। पालिकाले तुलसीपुरका 19वटै वडाका विभिन्न समुदायका 84 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई न्यानो कपडा उपलब्ध गराएको हो। उपनगरपालिकाले प्रत्येक वडाका 15 जना विपन्न समुदायका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरेको सामाजिक विकास शाखा प्रमुख माया श्रेष्ठले बताउनुभयो। 300 बढी ज्येष्ठ नागरिकलाई कपडा वितरण गर्ने तयारी भएको नगर प्रमुख टीकाराम खड्काले जानकारी दिनुभयो। माघी पर्व नजिकिएसँगै थारू गाउँमा मगौटा नाचको रौनक बढेको छ। पछिल्लो समय युवाहरू पनि थारू संस्कृति संरक्षणमा क्रियाशील देखिएका छन्। गाउँ गाउँमा थारू समुदायका कलाकारहरू विभिन्न कार्यक्रम गरी माघी नाच नाच्न थालेका छन्। कतिपय ठाउँमा माघी महोत्सव समेत भइरहेको थारू कल्याणकारिणी सभाका अध्यक्ष भुवन चौधरीले बताउनुभयो। थारू समुदायमा माघ 1 गतेलाई नयाँ वर्षका रूपमा मनाउने चलन छ। माघीमा गाउँको अगुवाका रूपमा महत्व छान्ने र नयाँ वर्षको योजना बनाउने चलन पनि रहेकाले थारू समुदायमा यस पर्वको विशेष महत्व रहेको उहाँले बताउनुभयो। आन्तरिक प्रशासनमा हुने व्यतिथिबारे गुनासो सुनाउन घोराई कारागारले कैदी बन्दीका लागि जेलभित्रै कल सेन्टर स्थापना गरेको छ। कारागारभित्रका व्यथिति सुधार गर्न कल सेन्टर स्थापना गरिएको हो। कारागारभित्र नाइके र कर्मचारीबाट हुने गलत व्यवहार रोक्न यसले सहयोग पुर्याउने विश्वास लिइएको जेलर वासुदेव खनालले बताउनुभयो। हालसम्म 90वटा गुनासो आएको र त्यसको 90% समस्या समाधान गरिसकेको जेलर खनालले बताउनुभयो। हवस् त दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। आगामी शनिबार पनि राजस्व सङ्कलन हुने भएको छ। सार्वजनिक बिदाका दिन आगामी शनिबार राजस्व सङ्कलन गर्दै ब्याङ्कहरूका शाखा तथा काउन्टरसँग समन्वय गरी सेवाग्राही एवं करदातालाई सहज रूपमा कर बुझाउने व्यवस्था मिलाइएको आन्तरिक राजस्व विभागले जनाएको छ। आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले विभागले करदाता एवं सेवाग्राहीलाई पुस मसान्तभित्र बुझाइसक्नुपर्ने आयकर तिर्नका लागि सहज व्यवस्थापन गर्न शनिबार समेत राजस्व सङ्कलन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। पुस महिनामा आयकर शीर्षकमा मात्रै 78 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको विभागले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले भारतमा अधिकारकर्मी र सञ्चार माध्यम सरकारी निशाना बनिरहेको तथ्य समेटेको प्रतिवेदन सार्वजनिक गरेको छ। ह्युमन राइट्स वाचले 100, यसलाई फेरि सुन्नुहोस्, ह्युमन राइट्स वाचले 100 भन्दा बढी देशमा मानवाधिकारको अवस्थाबारे अध्ययन गरेको आफ्नो ग्लोबल रिपोर्ट सार्वजनिक गर्दै भारतमा अधिकारकर्मी र सञ्चार माध्यम सरकारबाटै निशाना बन्ने गरेको तथ्य उजागर गरेको हो। 712 पृष्ठको प्रतिवेदनमा भारतीय जनता पार्टीलाई हिन्दू राष्ट्रवादीको संज्ञा दिँदै सो पार्टी नेतृत्वको सरकारले मुस्लिम र अन्य अल्पसंख्यकलाई दमन गरेको तथा अपमानजनक र भेदभावपूर्ण नीति अपनाएको उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, भारतभर अधिकारकर्मी, पत्रकार र सरकार विरुद्ध खबरदारी गर्दै आएका आलोचक राजनीति प्रेरित कार्यवाहीमा परेका छन्।
इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले आफ्नो मुलुकको इतिहासमा घृणित मानव अधिकार उल्लङ्घन भएको स्वीकार्नु भएको छ। उहाँले अबका दिनमा त्यस्ता कार्य दोहोरिन नदिने बाचा समेत गरेको बीबीसीले जनाएको छ। शीत युद्धका क्रममा विभिन्न 12 खेदजनक घटनाहरू भएको उहाँले उल्लेख गर्नुभएको छ। ती घटनामा 5 लाख बढी मानिसहरू मारिएको विभिन्न सङ्घ संस्थाको प्रतिवेदनमा उल्लेख छ। सन् 2000 स्वर्गीय अब्दुल रहमान वाहिदीले सार्वजनिक रूपमा माफी मागेपछि सन् 1960 को रक्तपातलाई सार्वजनिक रूपमा स्वीकार गर्ने उइडो इन्डोनेसियाका दोस्रो राष्ट्रपति हुनुहुन्छ। कम्युनिस्टहरू, सेना र इस्लामवादी समूहहरूबीच सत्ता सङ्घर्षका क्रममा एउटा कुको प्रयासमा कम्युनिस्टहरूले 6 जना जनरलको हत्या गरेको आरोप लागेपछि हिंसा सुरु भएको थियो। धेरै घटनाहरूमा चरम मानव अधिकार उल्लङ्घन भएको राष्ट्रपति उइडोको भनाइ छ। सरकारले न्यायिक निर्णयलाई बेवास्ता नगरी निष्पक्ष र बुद्धिमानीपूर्वक पीडितको अधिकारलाई पुनर्स्थापना गर्न खोजिरहेको पनि उहाँले उल्लेख गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भविष्यमा मानवाधिकार उल्लङ्घनका घटनाहरू फेरि नदोहोरियोस् भनी सुनिश्चित गर्न पनि पूर्ण प्रयास गर्ने उहाँले बताउनु भएको छ।
अब खेल प्रसङ्ग। विभागीय टोली एपीएफ क्लबले सातौं संस्करणको एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ सेमी फाइनलमा स्थान बनाएको छ। त्रिपुरेश्वर स्थित राखेपको कबर हलमा आज भएको खेलमा कृष्ण एकाडेमीलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफले अन्तिम चारको यात्रा तय गरेको हो। एपीएफले कृष्ण एकाडेमीलाई 25-4, 25-6 र 25-3 हराएको हो। यस जितसँगै समूह बीको एपीएफले दुई खेलमा 6 अङ्क जोडेको छ। पहिलो खेलमा एपीएफले गण्डकीलाई हराएको थियो। यस्तै आजै भएको महिलातर्फको दोस्रो खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले लगातार तेस्रो जित निकाल्दै सेमी फाइनल प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबडहलमा आज भएको खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-2 को सेटमा हराउँदै पुलिसले लगातार तेस्रो जित निकालेको हो। पुलिसले न्यू डायमन्डमाथि 25-22, 22-25, 25-14, 23-25 र 25-15, 15-10 को सेटमा हराएको हो। न्यू डायमन्ड पनि समूह विजेता बन्दै सेमी फाइनलमा पुगेको छ। न्यू डायमन्डले 3 खेलमा 6 अङ्क जोडेको छ।
यसैबीच टिपटप हेल्प नेपाल पुरुषतर्फ समूह विजेता बन्न सफल भएको छ। समूह डीमा रहेको हेल्प नेपालले समूह चरणको तीनै खेलमा जित निकाल्दै 9 अङ्कका साथ समूह विजेता बनेको हो। आज भएका खेलमा हेल्प नेपालले मध्य प्रदेशलाई 25-18, 25-22 र 25-8मा पराजित गर्यो। यस्तै सोही समूहबाट समूह उपविजेताको रूपमा बागमती प्रदेशको केशवलाल स्मृति भलिबल प्रशिक्षण केन्द्र क्वार्टर फाइनल प्रवेश गरेको छ। 3 खेलमा 2 जित र 1 हार बेहोरेको केशवलाल स्मृतिको 6 अङ्क रहेको छ। आज भएको खेलमा केशवलाल स्मृतिले बुढानीलकण्ठ भलिबल क्लबलाई 27-25, 15-18 र 25-16ले पराजित गरेको हो। समूह सीबाट गण्डकी प्रदेशले उपविजेता भन्दै क्वार्टर फाइनलमा स्थान बनाएको छ। उसले ढोरपाटन स्पोर्ट्स क्लबलाई 25-12, 25-9 र 25-10ले पराजित गरेको हो। सो समूहबाट नेपाल पुलिस क्लब समूह विजेता बनेको छ।
अमेरिकाको भुटनेज युथ स्पोर्ट्स क्लब मकवानपुरमा जारी पाँचौं संस्करणको बागमती गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको छ। बागमती गाउँपालिका 8 स्थित जनता माविको मैदानमा भएको खेलमा हिमालयन शेर्पालाई 2-0 गोल अन्तरले पराजित गर्दै भुटनेज सेमी फाइनलमा प्रवेश गरेको हो। भुटनेजको लागि खेलको दोस्रो मिनेटमा प्रवीण बस्नेत र हेक्टरले 83औं मिनेटमा गोल गरेका थिए। खेलमा भुटनेजका Hector man of the match घोषित भए। उनले नगद 5,000 रुपैयाँ प्राप्त गरे। प्रतियोगिताको फाइनल पुस 30 गते शनिबार हुनेछ। गोल्ड कपको विजेताले 8 लाख तथा उपविजेताले 4 लाख रुपैयाँ प्राप्त गर्नेछन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर नेपाली कंग्रेसले संसदीय मान्यता विपरीत कदम चालेको टिप्पणी, पार्टीभित्रैबाट चर्को आलोचना, राष्ट्रपति निर्वाचनलाई हेरेर निर्णय गरिएको नेता शेखर कोइरालाको भनाई। एमाले परित्याग गरेका नेता घनश्याम भुसाल एकीकृत समाजवादीमा प्रवेश गर्दै एमाले भित्रका आफू निकट नेतालाई समेत लैजाने रणनीति। नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा रिहा गर्न उच्च अदालत पाटनको आदेश, भोलि थुनामुक्त हुँदै। भारतमा अधिकारकर्मी र सञ्चार माध्यम सरकारी निशानामा बनिरहेको मानवाधिकारवादी संस्थाको प्रतिवेदन सार्वजनिक। र एपीएफ र नेपाल पुलिस एनबीए राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ सेमी फाइनलमा प्रवेश। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।